सत्ता ढाल्ने र बनाउने कुरा चाहिँ बाबाहरूको हातमा हुन्छ क्या।
अँ,
प्रधानमन्त्री नरेन्द्र मोदी समेत बाबाहरूको खुट्टा ढोग्न जानुहुन्छ, त्यो त देखिन्छ नि त।
हो, देखिन्छ।
अनि त्यो बाबाहरूको खुट्टा ढोग्न जानुहुन्छ, जस्तो रामदेव, काली बाबा, विभिन्न बाबाहरूको आश्रममा प्रधानमन्त्री मोदी जानुहुन्छ। अनि त्यस्तै रामदेव बाबा जस्तै बन्ने सपना बोकेर केही चाहिँ क्षमतै नभएका मान्छेहरूले पनि यहाँ कोसिस त गरे नि त, होइन?
गरे।
जसको रङ्ग ढङ्ग केही मिल्दैन उनले जबरजस्ती नाच्ने कोसिस त गरे।
गरे।
त्यही भएर इन्डियाको देखासिकी गरेर नेपालमा जबरजस्ती नजानी नजानी नाचेर टिकटक बनाउँदै हिँडेर धर्मगुरु भइन्न, माता भइन्न, पिता भइन्न, उल्टो नेपालको वैदिक सनातन धार्मिक परम्पराको पनि तपाईँको हुर्मत लिने काम भयो, बेइज्जत गर्ने काम भयो, दुष्कर्म गर्ने काम भयो। त्यो कारणले गर्दाखेरि यी धर्मगुरु भन्ने माता पिताहरूमाथि गम्भीर प्रकारको छानबिन गरिनुपर्छ। यिनीहरूले ठगी गरेका छन् भने, यिनीहरूले अवैध सम्पत्ति आर्जन गरेका छन् भने यिनलाई कराप झराप कठालामा समातेर यिनलाई चाहिँ सदर खोरमा लगेर, दिल्ली बजारमा लगेर, सेन्ट्रल जेलमा लगेर कोच्नुपर्छ भन्ने मेरो भनाइ
अब जुन खालको तपाईँले भारतकै सिको गर्यो नेपालका माता झाँक्री पिताले भन्दै गर्दाखेरि परीक्षा दिँदाखेरि फर्स्ट हुनैको लागि सबैले परीक्षा दिने हो।
हो।
परीक्षा दिनको लागि 1000जनाले परीक्षा दिएपछि एकजना मात्र विनर हुने हो।
हो।
त्यसको प्रतिस्पर्धा गर्नु पाउनु पर्ने त अधिकार होइन र?
तपाईँलाई एउटा कुरा भनौँ, यहाँ त कोइलीको र गधाको कथा छ, खुब मिठो। तपाईँको कोइलीको स्वर असाध्यै मिठो छ भनेर गधाले भनेछ। अनि कसरी यस्तो मिठो भएछ भनेर कोइलीलाई सोद्धाखेरि कोइलीले भनेछ म त शीतको थोपा मात्रै खान्छु होइन, अनि त्यो भएर मेरो स्वर मिठो भएछ भनेर भनेपछि गधाले पनि त्यसै गर्न लागेछ होइन। पछि गधा चाहिँ दुब्लाएर मर्ने स्थितिमा पुगेछ होइन। त्यस्तै तपाईँको नक्कल गर्न नि अक्कल चाहिन्छ क्या। नक्कल गर्ने सामान्य अक्कल नभएका टपर टुइयाहरू होइन, तपाईँको काम गर्नको दुःखले जोगी भएकाहरू होइन। तपाईँ जोगी सन्तहरूप्रति मेरो अत्यन्तै श्रद्धाभाव छ, तर जो काम गर्न नसकेर ठग्न पल्केर जोगी भएर दुनियाँका घरबार बिगार्न पल्केका मान्छेहरू आज धार्मिक कार्यमा छिरेका छन्। अर्काका श्रीमती देख्नै नहुने मान्छेहरू आज गुरु भएका छन्। महिलाहरूलाई चाहिँ जिस्काउनकै निम्ति, महिलाहरूलाई दुर्व्यवहार गर्नकै निम्ति रहरले पनि आज मान्छे चाहिँ के भएका छन्, गुरु भएका छन्, माता भएका छन्। अब केही त्यो केसी के भन्ने गुरुहरूले त मान्छेलाई त चाहिँ संवेदनशील अङ्गमा झ्याप झ्याप समातेर प्याट प्याट हिर्काएर तपाईँ ठिक भएर जानु भन्नुहुन्छ हेर्नुहोस् होइन। यो कहाँ खालको विज्ञान हो? यो त अल्बर्ट आइन्स्टाइनहरू पनि फेल खुवाउने खालको विज्ञान भएन यो होइन।
हो।
यो ज्योतिष विज्ञान के नेपालमा नयाँ प्रकारको ज्योतिष विज्ञानको उत्पादन भइरहेको छ होइन? के छ त्यो चाहिँ हाम्रा ती टपर नयाँ साथीहरूले हामीले नेपालमा निकै ठुलो फरक खालको ज्योतिष विज्ञान चाहिँ सुरु गरेका छौँ होइन। नयाँ नयाँ कुरा आविष्कार गरिसक्यौँ, जसलाई प्याट प्याट हान्या भएर क्यान्सर निको हुने होइन, प्याट प्याट हान्या भएर चाहिँ किडनी फेल भएको निको हुने बनाइसक्यौँ होइन। त्यसको चाहिँ सम्मेलन गरौँ भनेर भन्नु सक्नुहुन्छ उहाँहरूले होइन। त्यस कारणले गर्दा सार्वजनिक स्थानमा उहाँहरू चाहिँ एकदमै त्यो लाजै मर्दो व्यवहार देखाएर होइन, ठग्ने पनि दिउँसै रात पार्ने गरेर ठगी धन्दा जो चलाइराख्नु भएको छ, त्यो धन्दा अन्त्य हुनुपर्छ भनेर त्यो जुन वेदिका भन्ने नानी के गर्छिन्, मैले अस्ति पनि भने उनको व्यक्तिगत जीवनसँग मलाई मतलब छैन, तर उनले जुन विषय उठाउने आँट गरिन् त्यो विषय उठाउने आँटप्रति मेरो चाहिँ निकै चाहिँ ठुलो सम्मान छ उनीप्रति होइन। उनी त्यो कुराबाट चुक्नु हुँदैन। उनले केही गम्भीर प्रकृतिका विषयवस्तु उठाएकी छिन्, जस्तो हिजो सामाजिक सञ्जालमा विभिन्न गलत प्रक्रियाबाट भाइरल भएका मान्छेहरू होइन, विभिन्न मान्छेको सङ्गत लाएर गलत उसमा चाहिँ कार्यमा लाएर भाइरल भएका मान्छेहरू आज साधक भएका छन्। आज चाहिँ पुरै टिकटकमा चाहिँ फलानो एउटा तामाङ भाइरल केटीले पुरै चाहिँ तपाईँको टिकटकमा अहिले चाहिँ साधक भएर जोगी भएर होइन यसरी चाहिँ उ गर्यो भनेर उनले बोल्दै थिइन् होइन। यसरी चाहिँ साधक साधु सन्त त्यो धर्मकै बदनाम गर्यो त्यो कुराले भन्दै थिइन् क्या होइन। त्यस्तै निकै गम्भीर प्रश्नहरू उठेको छ धार्मिक विषयमा। मैले फेरि पनि भने यो धार्मिक विषय भनेको हाम्रो आस्थाको केन्द्र हो। हामी पशुपतिलाई भगवान मान्छौँ, तर पशुपतिमा उठपट्याङ गरेर ठगेर लुटेर खान पल्केका तपाईँ जोगी भन्नेहरू होइन, तपाईँ चाहिँ बाबा भन्नेहरूलाई हामी चाहिँ पशुपति मान्न सक्दैनौँ होइन। हामी तपाईँहरूको चाहिँ भक्तिभावप्रति हामी श्रद्धा व्यक्त गर्छौँ, तर तपाईँहरूले ठगी खानको निम्ति विभिन्न बाना बनाएर गरेको कर्मलाई हामी मान्न सक्दैनौँ।
तर अब जो विषय उठाउनु भएको छ नि, उहाँले यो विषय उठाउँदै गर्दाखेरि उहाँ पनि यो धर्मप्रति यस्ता कुराहरूमा यो साधनाप्रति आस्था गर्नु हुँदो रहेछ।
हो हो।
आफू चाहिँ यही साधनामा विश्वास गर्ने, अरू चाहिँ गलत भन्दै गर्दाखेरि के अरूभन्दा म हिट र म शक्तिशाली, म ठुलो भन्न खोज्न त्यो फन्डा मचाएको?
दुईवटा कुरा हुन्छ हेर्नुहोस्। तपाईँको चाहिँ धर्म भनेको आस्था गर्ने र व्यापार गर्ने फरक हुन्छ। कुनै पनि कुरालाई मान्ने, त्यसको सम्मान गर्ने, सद्भाव गर्ने होइन, त्यो कुरालाई पुकार्ने कुरा त्यो उसको व्यक्तिगत मनभित्रको कुरा भयो, उसको नैतिक धर्म भयो कि त्यो उसको चाहिँ एउटा नैसर्गिक अधिकार भयो। उसले के धर्म मान्ने, के विषय मान्ने, के विषय नमान्ने, कुन बाटो हिँड्ने नहिँड्ने उसको व्यक्तिगत कुरा हो।
ओहो।
तर त्यही चाहिँ तपाईँको आस्था धर्म देखाएर जीविको चलाउने रोटी सेक्ने कुरा चाहिँ सरासर गलत हो। रोटी सेक्ने परम्परा धर्मको नाममा त्यो पनि हेर्नुहोस् है, भोलि माथि त हिसाब होला। त्यही भएर यस्ता विकृतिका विरुद्ध चाहिँ लड्नुपर्छ। हेर्नुहोस्
त्यो उनले जुन आँट गरे, जो एउटा सिङ्गलै भए पनि लडिरहेको छ, त्यसको चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ।
हो, म वेदिका केसीको यो प्रश्नप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु।
यो भन्दै गर्दाखेरि उहाँ कसैबाट परिचालित हुन् कि भन्छन् के?
यस्तो छ नेपालमा त के छ भने आफूलाई मन नपरेको कुरो अथवा आफ्नो कुरा कसैले विरोध गरिदियो भने त्यो चाहिँ परिचालित हुन्छ, त्यो चाहिँ झोले हुन्छ होइन, त्यो विभिन्न हुन्छ। एक मिनट ए मा चाहिँ गाह्रो छ हेर्नुहोस् होइन, यो झोले प्रकरण परिचालित भन्ने होइन, त्यसपछि चाहिँ मासु भातको लागि बिक्यो भन्ने विभिन्न प्रकारका चाहिँ आरोपहरू लगाउन मिल्ने चलन छ, आरोपहरू लगाउन सकिन्छ। तर कुरा के हो भन्छ भने मलाई कसैले गलत भन्यो किन भन्यो भन्नुभन्दा पहिला मैले गरेको काम कस्तो हो भन्ने कुरा त बुझ्नु पर्ला नि।
हो।
मैले धर्मको नाममा ठगाइ ठगाइ गर्ने होइन, अनि मैले ठगेपछि तैँले किन ठगिस् भनेर कसैले भन्न नपाउने भन्ने त हुँदैन नि। नेपालको संविधानमा त्यस्तो लेखाएको छैन होइन।
छैन।
मेरो विरुद्ध कोही बोल्यो भने साइबरमा गएर हालिहाल्ने होइन, अनि ठग्ने बेला चाहिँ म ठगाइ ठगाइ गर्ने, म हातले छोरो बिरामी निको बनाउने होइन, हातले छोरो बिरामी निको बनाउने भए त्यो के अरे Grande hospital, Medicity hospital, teaching hospital, Bir hospital सबै बन्द गरिदिउँ नि त। यी बाबा झाँक्रीहरूले जिम्मा लिन्छन् त त्यो हस्पिटल खोलेर राखौँ त, बन्द नगरौँ त। म त्यो वेदिका नानीलाई भन्छु, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्, छलफल गरौँ, साँच्चीकै यो धर्मको नाममा ठेकेदारी गर्नेहरूका विरुद्ध एकचोटि आन्दोलन छेडौँ होइन। यी फटाहरूलाई टुँडी खेलमा राखेर यो चाहिँ सबै हस्पिटलमा भएका बिरामी हामी तिमीलाई अगाडि ल्याउँछौँ होइन, प्याटपाट पारेर निको पारिस् भने ठिक छ होइन, होइन भने तिमीहरूलाई ठाउँको ठाउँ चाहिँ फाँसी हुनुपर्छ भनेर भन्दा अथवा ठाउँको ठाउँ तिमीहरूलाई जन्मकैद हुनुपर्छ भन्दा तिमीहरू मान्छौ भनेर क्वेसन गर्न मन छ मलाई वेदिका नानीसँग बसेर। हेर्नुहोस्
अहिले त उहाँ भन्नुहुन्छ वेदिका केसी त मैले जसको बारे प्रश्न उठाएँ, जसले मसँग आक्रोश पोख्न खोजे उहाँहरू मलाई ब्लक गर्ने र मेरो बारे खैरो खनेर लागि पर्ने, मैले केही प्रश्न सोधेँ यो चाहिँ के हो त, यो चाहिँ के हो त, मैले यो त त्रुटि भेटेँ नि भनेर प्रश्नको जवाब खोज्ने भने उहाँले मलाई ब्लक गर्नुभएको छ भन्नुहुन्छ। के हो यो भागेको हो उहाँहरू माताहरू आशिका के अरे वेदिका केसीसँग भागेको
यस्तो छ, सुन्नु न, मैले दुई नम्बरी काम कहिले बेलसम्म गर्ने हो भन्दा सम्बन्धित निकायले थाहा नपाउनेसम्म गर्ने हो नि त होइन।
हो?
म ठगेर हिँड्ने, म बदमासी गरेर हिँड्ने अनि मैले फेस गर्न सक्छु त? मेरा विरुद्ध कसरी क्वेसन उठायो भने त्यसको मैले चाहिँ प्रतिवाद गर्न सक्छु त? किनकि मसँग प्रतिवाद गर्ने आधार त हुन्न नि, नैतिक आधार हुन्न। त्यस कारणले कुरा एकदम स्पष्ट छ। हेर्नुहोस्, तपाईँको वेदिकाले उठाएको कुरा सही, यी केही ढोङ्गी है, सबैलाई भनेन मैले, केही ढोङ्गी माता झाँक्री भन्नेहरूले उठाएको कुरा गलत भएको कारणले, उनीहरूको लुटको साम्राज्य भत्किने भएको कारणले वेदिकासँग लुकेर भागेर होइन, तपाईँको चाहिँ कुनामा बसेर कोही विष खाएको नाटक गर्ने होइन, कोही विष खान्छु मर्छु भन्ने। अब मरे पनि के गर्ने त, के गलत काम त गर्ने छुट छैन नि। फेरि गलत काम गर्ने दिने भए दिए, होइन भने मरिदिन्छु भने त मलाई त्यही केटी चाहिन्छ भने जस्तो भएन। मलाई त्यही केटी चाहिन्छ नभए बाख्रा खोर भत्काइदिन्छु भने जस्तो कुरा गर्न पाइएन नि त। 21औँ शताब्दीमा आएर दिउँसै रात पार्न पाइएन, दिउँसै मान्छे ठग्न पाइएन। हेर्नुहोस् होइन, नक्कल गर्ने पनि अक्कल चाहिन्छ, रङ्ग ढङ्ग बेगर टिकटक बनाउने, सेलिब्रेटी बन्ने होइन, प्राडो गाडी सो गर्ने, ट्याप ट्याप गर्ने, मान्छे पिछो बनाउने, यो चाहिँ हुनै सक्दैन। हेर्नुहोस्, यो चाहिँ गलत हो है।
यसको चाहिँ जे होस् ढिलो चाँडो पर्दाफास हुँदै थियो आज।
पर्दाफास हुनै थियो, त्यो हामीले गर्नुपर्ने काम त्यो नानीले गरेछन्, तिनलाई ठुलो सम्मान गर्ने मन छ है मलाई। त्यो नानीलाई तपाईँहरूले भेट्नुभयो भने मेरो सम्पर्क नम्बरमा सम्पर्क गराइदिनु। म त्यो वेदिका नानीलाई म यहाँ हजारौँ नागरिकहरू जम्मा गरेर जसले नेपालको धार्मिक बदनाम गर्नेहरू, धर्ममाथि प्रहार गर्नेहरूका विरुद्ध आन्दोलन छेडिन्, युद्ध छेडिन् भनेर तिनलाई खुब सम्मान गर्ने मेरो चाहिँ रहर छ। हेर्नुहोस्,
ए भनेपछि एउटा अन्तरात्माले यो भनिरहेको छ कि वेदिका केसीले उठाएको विषयमा ठिक छ, तसर्थ उनलाई भेट्ने मन छ, भेटेपछि तपाईँ ठुलो सम्मान गर्ने चाहना छ।
ठुलो सम्मान गर्ने चाहना छ। र म तत्कालीन बालेन्द्र सरकारलाई पनि के भन्छु भने धार्मिक संरक्षण अभियानको गरे बापत उनलाई धार्मिक राष्ट्रिय सम्मानबाट चाहिँ सम्मानित गर्नुपर्छ वेदिका केसीलाई भनेर भन्छु म। सरकारले सम्मान गर्नुपर्छ कि यो चाहिँ सरकारले गर्न नसकेको होइन, सरकारलाई त धर्मको डर देखाएर होइन, प्रशासनलाई डर देखाएर ठगी खान पल्केकाहरूको ठगको चाहिँ पर्दा त उत्र्यो नि त, उत्रेन के अझै उत्रे जस्तो लाग्दैन?
हो उत्र्यो।
अब त्यो होला त्यो रजक पट अङ्कलको लागि भाइरल अथवा हुन्छ नि कन्टेन्ट होला होइन, तर सिङ्गो आम जनमानसमा जे कुरा चाहिँ तपाईँको मान्छेको मनमा बिजिरहेको थियो त्यो चाहिँ धर्मको नाममा ठग्ने काम कहिले बन्द होला भन्ने थियो कि मान्छेलाई। तर मान्छे क्वेसन गर्न सकिरहेको थिएन, मान्छे एक्लै एक्लै थियो। सबै मान्छे बोल्न रुचाउँदैन नि त, सबै मान्छे बोल्न चाहँदैन, सक्दैन होइन।
हो।
त्यो चाहिँ हजारौँ मान्छेहरूको मनभित्रको कुरा चाहिँ त्यो वेदिका भन्ने केसी भन्ने नानीले चाहिँ अभिव्यक्त गरिदिने। हेर्नुहोस्, त्यो कुराले गर्दाखेरि सिङ्गो नेपाली समाजलाई सोच्न बाध्य बनाएको छ। सिङ्गो हाम्रो धर्म, हाम्रो जुन वैदिक सनातन धार्मिक परम्परा छ त्यसलाई रक्षा गर्नुपर्छ भन्नेमा पुगेका छन् मान्छे।
अब उहाँले यो प्रश्न पनि उठाउनु भयो, प्रश्न उठाइसकेपछि त्यसको चौतर्फी आलोचना तपाईँ जस्ता व्यक्तिले साथ दिइसकेपछि अहिले वेदिका केसीले माफी माग्नु भएको छ राधिका केसीसँग। पहिला हतारले बोल्ने, पछि उहाँले चाहिँ के भन्नुभएको छ भने व्यक्तिगत रूपमा मैले बोलेको कुराले राधिका दासीमाथि आँच पुगेको रहेछ भने म क्षमा चाहन्छु, तर म छोड्न चाहिँ छोड्दिनँ पनि भन्नुहुन्छ क्या।
राधिका दासीसँग
यो चाहिँ के हतारले पहिला बोल्ने अनि पछि माफी माग्ने प्रविधि हो?
पछि माफी मागे होइन, उहाँलाई अब मरिदिन्छु यताउता गरिदिन्छु भनेर चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने काम भयो होला होइन। उहाँले भने ठिकै हो, तपाईँको उहाँको व्यक्तिगत कुरासँग मलाई मतलब छैन होइन, तर तपाईँको चाहिँ धार्मिक कुरा अरू सार्वजनिक कुरा चाहिँ उहाँहरूले गरेको कुराको मैले विरोध गरेकै हो, त्यो मेरो जारी रहन्छ। तर व्यक्तिगत रूपमा त तपाईँलाई मैले आलोचना गर्ने, तपाईँले मेरो आलोचना गर्ने त गर्न पाइएन नि त। हामी सबैको मानव अधिकार बराबर छ त होइन। व्यक्तिगत हिसाबले एकदम राम्रो कुरा गरेछन् ती नानी त नेता हुन्छन् के भोलि गएर, मलाई त त्यो ठुलो नेता धार्मिक नेता बन्छन् जस्तो लागिसक्यो कि होइन। नेपालमा धर्मयुद्धको कुरा छ होइन, तपाईँको अब यो कुरा त मैले भन्न नआउने हो, तर नेपालमा धर्मयुद्धको सङ्केत यी नानीले गरे हुन् कि जस्तो लाग्न थाल्यो है मलाई।
हो।
हेर्नुहोस्।
उसो त भारतमा पनि कुन चाहिँ प्रदेशको मुख्यमन्त्री त बाबा नै हुनुहुन्छ होइन?
हो, आदित्यनाथ योगी भन्ने तपाईँको उत्तर प्रदेशको युपीको चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगी भन्ने चाहिँ योगी हुनुहुन्छ, बाबा हुनुहुन्छ। उहाँहरू सन्यासी हो, उहाँहरू ठग्न हिँड्या होइन, उहाँहरू त साँच्चीकै सबै छोडेर हिँड्या हो क्या। त्यो आँट त नेपालका ढोङ्गीहरूसँग छैन,
नेपालका ढोगी नै हुन्।
ढोङ्गीहरूसँग छैन कि एकाध बाबाहरू छन्, साँच्चीकै सिद्ध पुरुषहरू एक दुईजना मान्छेहरू छन् होइन। म पर्सनली चिन्दिनँ, म चाहिँ धार्मिक कुरा असाध्यै गर्छु, तर मलाई धार्मिक ज्ञान विधि यताउता केही थाहा छैन। त्यो जो मान्छेले एकदम निष्ठापूर्वक साँच्चीकै धर्म गर्छ नि ती मान्छेहरूलाई चाहिँ म असाध्यै सम्मान गर्छु फेरि। तर जसले व्यापार गर्नुको निम्ति धर्म देखाएर होइन, भगवान्का फोटा देखाएर ठग्छ नि जसले, म त्यसको विरुद्ध चाहिँ वेदिकाभन्दा पहिला बोल्न मन लागेको थियो, बोल्न नमिलेर चुप लाएर बसेको।
तर अहिले चाहिँ जे होस् तपाईँले बोल्ने कुरा उनले बोल्थे। तर कहिले यसो नि भन्छन् क्या सर, सामाजिक सञ्जालमा बोल्नेहरूले के भन्छन् भने मैले त यो 5 वर्ष अगाडि नै उठाएको कुरा थिएँ, मैले त्यो कुराले हिजो प्राथमिकता पाएन, वेदिकाले अहिले उठाएको छ, वेदिकाले त के जाने छ र, म त त्योभन्दा पहिलेदेखिको जान्ने मान्छे भन्छन् नि।
हो आएन। पहिलो कुरा के छ भने कुनै पनि कुरा ठिक नलागेको कुरा उठाउनलाई सबै कुरा जान्नुपर्छ भन्ने छैन। वेदिकाले त्यो कुराको आलोचना गर्नलाई वेदिका पनि मातै हुनुपर्छ भन्ने थिएन, तर उनी पनि भक्त त रहेछन् होइन, भगवान्को भक्ति गर्नु त राम्रो कुरा हो नि त।
ओहो।
उनले त्यो कुरालाई व्यापार बनाएकी छैनन् भने उनले आफूलाई लागेको कुरा नेपाली समाजमा धर्मको नाममा भइरहेको व्यापारको विरुद्ध बोले त राम्रो कुरा नि त। उनले सच्चाइको विरुद्ध नि बोलेकी छैन होइन र।
हो
सच्चाइ भन्ने त तपाईँको क्रिस्चियनको खुकुली क्रिस्चियन धर्म पनि तपाईँलाई थाहा छ होइन।
हो हो
सच्चाइ सत्यवचन लगायत विभिन्न धर्महरू छन् नि, त्यो चाहिँ क्रिस्चियनको रूपमा अथवा अरू कारणले आइरहेछन् नि, उनले उनको विषय नै बोलेका छन् नि होइन।
हो हो हिजो त साइबरै पुगेन।
अनि साइबरै पुगेन भने अर्को कुरा के छ भने तपाईँको यदि तपाईँको सही मान्छे छ भने त्यसले आफ्नो पनि भन्दैन अर्को पनि भन्दैन कि, उनको बोलाइ चाहिँ निष्पक्ष छ है, उनलाई चाहिँ शङ्का गर्ने ठाउँ छैन। परिचालित भएको भए त सच्चाइसँग पैसा लिन्थिन्, माताको झाँक्रीको विरुद्ध बोल्थिन्, माता झाँक्रीसँग पैसा लिएर सच्चाइको विरुद्ध बोल्थिन्, तर त्यसो गरेनन् नि त उनले होइन।
हो
उनले के गरिन् भने सच्चाइभित्र भएका गलत प्रवृत्तिका विरुद्ध पनि उनले लडिन्। तपाईँको यता हाम्रो माता झाँक्रीको विषयमा पनि उनले पर्दाफास गरिन् भने त उनी त मैले अघि भने नि उनी धर्मयुद्धको सङ्केत पनि हुनसक्छ होइन।
हो
यो गलत आशय अथवा भाष्य भन्न खोजेको होइन मैले। धार्मिक रूपमा नेपालमा निकै अति भएको छ क्या, अति भएपछि के हुन्छ, खति हुन्छ। कुनै पनि कुराको एक दिन न एक दिन निष्कर्षमा त पुग्छ नि त विषय। त्यस कारणले गर्दा उनी धार्मिक एउटा दूतको रूपमा अगाडि आउन खोजेकी छिन्, त्यो असाध्यै राम्रो कुरा छ है। तर हामीले बुझ्ने कुरा के हो भने धर्मको नाममा भइरहेको अराजकतालाई हामीले ठिक ढङ्गले कन्ट्रोल गर्न सकेनौँ भने होइन, मलाई एउटा कुरा असाध्यै मन पर्दैन हेर्नुहोस्, भगवान् श्री पशुपतिनाथमा होला केही त्यस्तो बाध्यता होला होइन, तपाईँको चाहिँ होला हाम्रो धर्ममा ठुलो त्यस्तो केही होला, तर जसरी त्यो चाहिँ पशुपतिमा ल्याएर नाङ्गा बाबा ल्याएर नचाहिन्छ नि होइन, त्यो कुराको मलाई खुलेर विरोध गर्न मन छ क्या होइन, मलाई त्यो कुराको विरुद्ध आन्दोलन गर्न मन छ क्या। होला भगवान् रिसाउनु होला, फेरि हाम्रो त यस्तो छ नि त, त्यही भएर
फेरि तपाईँलाई हिन्दू धर्म विरोधी पनि भन्न।
विरोधी पनि भन्लान् होइन। यो बाबा नचाउने काम छ नि पशुपतिमा ल्याएर नाङ्गा बाबा क्या, हाम्रा चेलीबेटीहरूका अगाडि ल्याएर नाङ्गा बाबा नचाएर होइन, तिनका शरीरका पानी खान लगाएर, तिनलाई ढोग्न लगाएर जुन विकृति नाङ्गो नाच नाचिन्छ नि, नाङ्गो नाच नाच्दाखेरि पनि हामी चुप लाएर बस्नुपर्दा चाहिँ मलाई त्यो कुराले चाहिँ अत्यन्तै गिल्टी फिल हुन्छ।
के तपाईँ हिन्दू धर्म विरोधी त होइन?
होइन, म हिन्दू धर्मको अत्यन्तै सम्मान गर्छु, कुरो हुँदैन। म त खास नास्तिक हो, म त कम्युनिस्ट राजनीति गरेका मान्छे होइन। तर कुरा के हो भने म धर्मको त सम्मान गर्छु नि, किनकि म दसैँ तिहार मानेर हुर्किया मान्छे हो नि।
ओहो।
मलाई हिन्दू धर्म अरू के के हुन्छ थाहा छैन। म पशुपतिनाथ देख्यो भने म यसो गरिहाल्छु होइन, म बौद्ध देख्यो भने पनि यसो गरिहाल्छु होइन, अनि लासो ओम माने पेउ भने भन्छु म होइन। अनि तपाईँको जहाँ चाहिँ हामीलाई ठेस लाग्यो भने हुन्छ नि, त्यो एउटा भगवान् सम्झिने हुन्छ नि, अप्ठ्यारो पऱ्यो भने राम राम भन्ने होइन, यो टाइपको कुराहरू हाम्रो मौलिक परम्पराभित्र चाहिँ घुसिया छ कि यो कुराहरू हाम्रो परम्परासँग जिनसँग जोडिएका कुराहरू होइन, कसैले अलग गरेर हुँदैन। तर जुन पशुपतिमा ल्याएर नाङ्गो नाच नाचिन्छ, म वेदिका नानीलाई भन्छु, अब वेदिका मभन्दा बहिनी नै छौ होइन, तिमीले यदि चाहिँ वेदिका नानीले चाहिँ आवश्यक ठान्छौ भने तिम्रा सपोर्टमा हजारौँ युवाहरू तिम्रो सपोर्टमा म चाहिँ टिम बनाइदिन तयार छु।
हो।
तिमीले के गर्नु पर्यो, यी माता झाँक्रीको जस्तै जसको कुरा जनताले सुन्न चाहन्छन् उसले बोल्ने हो क्या, मैले वेदिकाले जस्तो बोलेर भएन नि त होइन, मैले वेदिकाको नक्कल गरेर हुन्छ त होइन, वेदिकाले नै बोल्नु पऱ्यो कि यो कुरा।
हो। हुँदैन।
जुन मैले यो चाहिँ शिवरात्रिमा बाबा नचाउने कुरा भनेको छु नि, यो कुरा चाहिँ वेदिका केसीले बोल्ने हो भने यस्ता प्रकारका धार्मिक विकृतिहरूका विरुद्ध म पनि लड्न तयार छु। मलाई नेतृत्व चाहिँदैन होइन, म टिम बनाइदिने कुरा, समर्थन जुटाइदिने कुरा होइन, र बजारमा चाहिँ हल्लाखल्ला गरिदिने कुरा म गर्छु होइन। तर दरिलो नेतृत्व चाहिँ नेपालको नैतिक धर्म, नैतिक परम्पराहरू, नैतिक संस्कारहरू हाम्रो गुमिसकेका छन् होइन। हाम्रो समाज चाहिँ एकदम बन्दर उजाड भइसकेको छ होइन, मानवताको चाहिँ खडेरी भइसकेको छ। यसका विरुद्धमा एउटा अभियान छेड्न जरुरी छ। त्यो अभियानमा यसो ढुङ्गामा हान्ने काम गरेका छौ तिमीले, त्यो जो पोखरीमा होइन, पोखरी यसो अलिअलि हल्लाइदिने काम गरेका छौ, त्यसलाई अब बगाउनुपर्छ होइन, त्यसलाई उथल पुथल ल्याउनुपर्छ त्यहाँ हेर्ने। त्यस कारणले गर्दा त्यसका निम्ति आवश्यक भयो भने एउटा अभियान चलाउनुपर्छ।
कहिलेकाहीँ अन्धधुन्द विश्वास गर्दाखेरि गल्ती हुन्छ भन्छन्। उसो त यसमा कहाँनिर मिल्छ भने वेदिका केसीलाई कसैबाट परिचालित भएको छ भन्ने आरोप लागेको छ। $50,000 चाहिँ उनले लिएर अहिले यो चौथो विरोधमा विरोध गर्यो भन्ने खालको आरोप लागेको छ। यसमा उनी चुइक्क बोलेको छैन। कतै मौनता साध्नु गल्ती स्वीकार्नु त होइन?
होइन नि, मौनता साध्नु होइन नि, सबैलाई उत्तर दिनु पनि आवश्यक हुँदैन नि, सबै कुराको प्रतिक्रिया दिन जरुरी हुँदैन। वेदिका केसीको कुरा छोडिदिनु, अहिले हाम्रा प्रधानमन्त्रीलाई हजार आरोप लागेका छन्, हजार प्रश्न चाहिँ तेर्सिएका छन् होइन, उहाँ एउटाको पनि चाहिँ उत्तर दिन आवश्यक ठान्नुहुन्न होइन। अनि अब उहाँलाई गल्ती स्वीकार गरे भन्ने त त्यस्तै वेदिका केसीले आफ्नो अभियान जारी राखेकी छिन्। अब वेदिका केसीमाथि जाइ लाग्ने मान्छे हजारौँ देखिए नि त ढोङ्गीहरू, तर ती ढोङ्गीहरू सबैलाई चाहिँ तिनीहरूको चाहिँ एन्सर दिन थाल्यो भने के आफ्नो काम भुलिन्छ नि त। त्यो भएर आफ्नो अभियानलाई आँच पुग्छ, आफ्नो अभियान बिग्रिन्छ होइन, आफ्नो अभियान अगाडि बढाउनु पऱ्यो भन्ने लाइनमा छिन् होला सायद वेदिका केसी भन्ने लाग्छ मलाई।
सँगसँगै उनी भोलि यो अभियानबाट भाग्लान् कि भन्ने डर चाहिँ कतिको छ? उनलाई डर आउला, त्रास आउला, धम्की आउला, अर्थात् कसैले किन्न खोज्ला?
अभियानबाट भाग लिन् भन्ने मलाई डर छैन। त्यो बहिनीको कन्फिडेन्ट र आत्मविश्वास निकै उच्च स्तरको भएको पाएँ मैले होइन। त्यो आत्मविश्वास चाहिँ त्यो थोरै मान्छेमा हुन्छ कि त्यो आत्मविश्वास उनको एउटा प्रकारको छ कि होइन, त्यो सानो सानो कुराले हुन्छ नि, त्यो एउटा के त्यही महँगो गाडी चढेर हिँड्ने बाबाले धम्काइरहेको छ टिकटकमा, तिनलाई पुरा मिलाएर यस्तो दिन तिनले होइन, यति खतरनाक दिन तिनले होइन, किन तातेको किन सन्केको होइन, बहस गरौँ न डिबेट गरौँ न भनेर यति मजाले दिन त्यो महँगो गाडी चढ्ने बाबा भन्ने बाबालाई होइन, त्यो कुरा मलाई असाध्यै मनपर्छ। त्यस कारणले सामान्य ढङ्गबाट त तिनको मुख चुप लगाउन सकिन्न, यी ढोङ्गीहरूले तिनीसँग सक्दै सक्दिनन् होइन, सक्दै सक्दैनन् कि त्यो वेदिका भन्ने मान्छे राम्रै छुरा जस्तो लाग्छ मलाई होइन। तिनले राम्रै अध्ययन पनि अलिअलि गरेको अनि अब ब्याचलर गरेको होइन, मुख्य कुरा त एजुकेटेड मान्छे, अलि धेरै समाजको चाहिँ अन्तर्विरोधहरू बुझेको होइन, अनि हाम्रो समाजको धार्मिक मनोविज्ञान पनि नजिकबाट अध्ययन गरेको, धार्मिक मनोविज्ञानको आधारमा उनी बोलेको जस्तो लाग्छ कि मलाई। त्यस कारणले गर्दाखेरि तपाईँको हत्तपत्त चुप लगाउन सक्दैनन्। चुप लगाउन कसैले कुचेष्टा गर्छन् भने हामी जस्ता मान्छेहरू उनको सपोर्टमा छौँ भन्ने कुरा बुझ्दा पनि हुन्छ।
भनेपछि वेदिका केसीको लागि यदि उनी साँच्चै सत्य छन् भने उनको लागि तपाईँ दरिलो खम्बा हो।
दरिलो खम्बा ज्यान दिनुपर्छ, के के बोक्नुपर्छ सबै बोक्न तयार छौँ हामी। सही कुराको लागि त पछाडि हट्ने कुरा छैन।
होइन, यसरी त तपाईँले हिजोको चेली हरेक चेलीलाई साथ दिनुभएको छ। हिजो आशिका तामाङको लागि, पनि आफ्नो ज्यान बाजी राखेर लड्नुभयो।
हो
त्यसपछिबाट शोभा पाठकको लागि पनि तपाईँको खटाइ त अतुलनीय नै छ।
हजुर हो,
तर विशेष गरी जब जब युवतीहरू बजारमा आउँछन्, एउटा ट्रेन लिएर आइरहेका हुन्छन्, उहाँहरूको लागि यति धेरै मर्यादा चाहिँ किन गर्नुहुन्छ?
म मरिहत्ते गरे होइन, परिवेशले हामीलाई भेटाएको। जस्तो आशिका तामाङ र शोभा पाठकको कुरा चाहिँ फेरि मिल्न गयो क्या। आशिका तामाङलाई चाहिँ महेश बस्नेतले थुन्ने कुरा थियो, ठ्याक्कै गौशालामा परेको भन्दा एक वर्ष अगाडि थुन्नको निम्ति सूर्यविनायकमा सबै तयारी भएको थियो।
हो।
जब हामीले प्रोटेक्सन गऱ्यौँ, जब हामीले सेक्युरिटी गऱ्यौँ, सयौँ युवाहरू जम्मा गरेर हामीले पत्रकार सम्मेलन गऱ्यौँ र भन्यौँ महेश बस्नेत होइन जो कोहीले चाहिँ थुन्न खोज्छ भने पनि उनले गलत सही काम गरेका छन् भने सही काम महेश बस्नेतले होइन केपी ओलीले जो कसैले चाहे पनि सही कामको विरोध गर्न सक्दैन, विरोध गर्न हुन्न भनेर भनेका थियौँ। एक वर्षपछि उहाँलाई थुन्यो पनि 2-4 दिन भयो नि होइन। र पछि फेरि शोभा पाठक पनि महेश बस्नेतबाट असुरक्षित भएँ के भएँ भने हुनाले हामीसँग महेश बस्नेतको रिस भएर हामी त्यसो गरेका होइन। असुरक्षित हुन्छौ भने ठिकै छ, हामी सहयोग गर्छौँ भने हामीले सहयोग गरे हो। अप्ठ्यारामा परेका मान्छेलाई के एउटा चाहिँ यहाँ हुन्छ नि तपाईँको साथ समर्थन दिएको, अगाडि बढ्नको निम्ति सपोर्ट गरे हो।
अब यो सँगै यति बेला।